मैले हजुरलाई पहिला जीवनमा मलाई आमाले जन्माएर यत्रो बनाए।
उहाँ बोल्नु।
पहिलोचोटि मैले हजुरलाई नै पहिलो भोट हो मेरो लाइफमा, मेरो पहिलो भोट हजुरलाई। त्यहाँबाट दोहोऱ्याएर फेरि हजुरलाई भोट दिएँ। म उहाँ इच्छाकामना गाउँपालिका गएर दिएँ, तर मलाई डेङ्गु लाग्यो, एक महिना म थला पनि परेँ। तर अब यति भएपछि हामी कहिलेसम्म भूमिहीन हुने हो? हामी कहिलेसम्म भूमिहीन हुने हो? हामी लिमिट त छैन, हामी बहुत तरेर हिँडिरहेको छौँ। घर घरमा कोठा माग्दै हिँड्नुपर्छ, तर हामीलाई कोठा दिँदैन।
सुनिरह।
मेरो आमा बिमारी, कति कोठा खोजेर हिँड्नु, कोठा पाउँदैन।
म भन्छु।
हामी कहिलेसम्म भूमिहीन हुने हो? जुन नेता आए पनि यही कुरा गर्छ। अबदेखि दलित भएर नपरोस्, भूमिहीन नहोस्। म कति हेर्छु, बस्नलाई बास छैन मान्छेको।
भन्न दिनु न।
तर पनि राति त्यो बेलादेखि आज आउनुभयो तपाईँ, यहाँ तपाईँलाई भोट हाल्यो, आज आउनुभयो। योभन्दा अगाडि आउनुभयो, भोट छिट्टै आउनु भएन। को छ जनतालाई के भएको कहिले सोध्नु भएन।
सोधेँ।
मेरो आमा बिरामी त हजुर मलाई औषधि गरिदिनु भन्दै हिँड्नु पऱ्यो। दुईटा मृगौला ड्यामेज मेरो आमाको। मैले आमालाई 3 वर्ष भयो घर राखेर सुताएर पालेको। 15-16 हजार नेपालको खर्च लाग्छ, तर दिने कोही छैन, आफूले नकमाई हुँदैन। तर कहिलेसम्म हामी यो भौतारेर भूमिहीन भएर घर बिनाको बाँच्नुपर्ने हामी।
अब म बताउँछु है, म तपाईँलाई बताउँछु है त। मैले हिजोको कार्यक्रममा, हिजोको एउटा कार्यक्रममा पनि बताएको थिएँ, तपाईँहरूको नाममा, सुकुम्बासीको नाममा, भूमिहीनको नाममा जुन राजनीति वर्षौंसम्म चलेको छ, यसलाई कानुन बनाएर कानुनी माध्यमबाट जे हुन्छ त्यही गरेर मेरो कार्यकर्ता भए या अर्को कुनै पार्टीको कार्यकर्ता भए पाउने नभए नपाउने बनाएर होइन, कानुनले जे भन्छ त्यही। यदि गलत तरिकाले गरिएको छ भने त्यसलाई कानुन सच्याएर भए पनि पाउनुपर्ने मान्छे, सुन्नुहोस् है, कानुनले दिन्छ दिनुपर्ने भनेको मान्छेलाई यो टपिकलाई, यो विषयलाई सदाका लागि यो पसल छ नि जुन यो भोट ब्याङ्कको पसल, यसलाई बन्द गर्ने मैले वचन हिजो पनि दिएको छु। यो चुनावी सभा नभएको हुनाले घोषणापत्र, पार्टीको बाचापत्रमा लेखेर हामी यो कुरालाई स्पष्ट भन्छौँ।
चितवन आज निरन्तर खोज, निरन्तर समाचार, स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय सबै खबर अब www.chitwanaaj.com मा। हाम्रो फेसबुक पेज, युट्युब लगायतका सामाजिक सञ्जालमा आजै जोडिनुहोस्।